भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक मुछिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई ढुङ्गा खोज्दा देउता मिलेको थियो। सहकारी ठगी प्रकरणमा मुछिएका आफ्नो सभापति रवि लामिछानेलाई तत्काल गृहमन्त्रीबाट राजीनामा दिएर छानबिनमा सघाउन प्रतिपक्षी दीर्घाबाट हिजोका दिनमा चर्को भाषण गर्ने लेखक गृहमन्त्री भएकै बेला भिजिट भिसा प्रकरणमा जोडिएपछि रास्वपाले बदला लिने ठूलो अवसरका रूपमा लिएको थियो। सुरुका दिनमा त रास्वपालाई प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले पनि साथ दिएको थियो। जेठ 13 गतेदेखि एकसाथ विपक्षी दलहरू भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री लेखकको राजीनामा र उच्च स्तरीय छानबिन माग गर्दै सदन चल्न दिएनन्। तर 2 हप्तापछि जेठ 30 गते सत्तारूढ दलसँग दुई बुँदे सहमति गरेर प्रमुख प्रतिपक्षी माओवादी पछि हट्यो। यो सँगै संसदमा विपक्षी दुई चिरा भए। प्रमुख विपक्षी दल माओवादीले बीचमै लत्तो छोडेर हिँडेपछि एक्लिएको रास्वपालाई राजावादी राप्रपाले साथ दिँदै आएको छ। उनीहरूले गृहमन्त्रीमाथि उच्च स्तरीय छानबिनको अडान दोहोर्याउँदै संसद बहिष्कार गर्दै आएका छन्। सरकारले पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा छानबिन समिति बनाएको भए पनि त्यसलाई रास्वपा राप्रपाले अस्वीकार गरेर संसदमा विरोध कायमै राखेका छन्। यद्यपि सुरु सुरुमा संसदभित्रै नाराबाजी गरेर वेल घेराउ गर्ने रास्वपा पछिल्लो समय राप्रपा सांसदहरूसँगै आफ्नो कुरा राखेर संसदबाट बाहिरिने गरेका छन्। एक त कमजोर विपक्षी, त्यसमा पनि प्रमुख प्रतिपक्षीलाई नै हात लिइसकेको अवस्थामा बाँकी विपक्षीको अवरोधसँग 2/3 शक्तिशाली सरकार पछि किन हट्थ्यो? कार्यसूचीहरू निरन्तर जसो सभामुख देवराज घिमिरेले अघि बढाउँदै आएका छन् भने संसदले गर्नुपर्ने कुनै पनि काम रास्वपा र राप्रपाको अवरोधले रोकिएको छैन। न त सरकार उनीहरूले भने जस्तो उच्च स्तरीय छानबिन आयोग बनाउन नै तयार भएको छ। बरु उल्टै बिना शर्त आएर सदनको काम कारवाहीमा सहभागी हुनुपर्ने मत सत्तारूढ दलहरूको अहिले पनि छ। साउन 30 गते सिंहदरबारमा सभामुखसँग भदौ महिनाको कार्यसूचीबारे छलफल गरेपछि बाहिरिने क्रममा कंग्रेस प्रमुख सचेतक श्याम घिमिरेले त्यसमा जोड दिएका हुन्। घिमिरेले रास्वपा र राप्रपाको विषयलाई लिएर संसदीय गतिविधिमा भाग लिनु सांसदको जिम्मेवारी भएको बताए। नियमित तलब भत्ता समेत सांसदलाई राज्यले तिर्ने भएकाले त्यसमा संसदमा सहभागी हुने सांसदको नैतिक जिम्मेवारी समेत भएको उनको धारणा छ।
होइन, त्यसको निकासको लागि खासै केही छलफल भएको छैन। अब उहाँहरूलाई चाहिँ संसदीय गतिविधिमा भाग लिनको लागि आग्रह गरियो। अब संसदको सदस्य भइसकेपछि अब नैतिक दायित्व पनि हो, जिम्मेवारी पनि हो र संसदले नियमित रूपमा मासिक रूपमा तलब भत्ता पनि तिरेको छ भनेपछि एउटा नैतिक जिम्मेवारीको हिसाबले पनि संसदीय गतिविधिमा भाग लिनुपर्छ भनेर उहाँहरूलाई आग्रह गरियो। अब बाँकी कुरा त उहाँहरूको हो।
त्यसो त 2.5 महिनासम्म संसद अवरोध गर्दा पनि औचित्य पुष्टि नभएपछि रास्वपा राप्रपा स्वयं पछि हट्ने मनस्थितिमा देखिएका छन्। सभामुखसँग भदौ महिनाको कार्यसूचीकै छलफलपछि रास्वपा प्रमुख सचेतक सन्तोष परियारले संवादका लागि आफूहरू खुला रहेको बताएका छन्।
सम्मान्य सभामुखज्यूले अब मेरो म साक्षी छु, उहाँले निकै प्रयत्न गर्नुभएको हिजोदेखि नै, विगतमा पनि उहाँले त्यो प्रयत्न गर्नुभएको थियो। मुख्य कुरा सरकारले सुन्न चाहिरहेको छैन। सत्ता सञ्चालन गर्ने दलहरू हाम्रो मागहरूप्रति त्यति उहाँहरूले त्यसलाई सुनवाई गर्न चाहनुभएको छैन। यद्यपि फेरि पनि सामान्य सभामुखज्यूले त्यो सदन मलाई चलाउनलाई र सबै दलहरूको त्यहाँ उपस्थिति भएदेखि राम्रो हुन्थ्यो, यतिको जनमत बोकेर आएका दलहरू सदन बहिष्कार गरेर बाहिर जानु आफैमा राम्रो होइन भनेर उहाँले सत्तापक्षी मान्यज्यूहरूलाई पनि तपाईँले पहल कदमी गर्नु लिइदिनु पऱ्यो भन्ने कुरा गर्नुभयो। मलाई पनि के छ यसको बाटोहरू खोजौँ भन्ने भएको छ। हामीले भनेका छौँ, हामीले हाम्रो संसदीय दलको बैठक योभन्दा अगाडि पनि भनेको छौँ, संवादको ढोका खुल्ला राख्दै हामी यो जनताको मुद्दाहरूमा निरन्तर अगाडि बढ्छौँ भनेका छौँ। अब हेरौँ यस बिचमा केही भयो भने अगाडि जान सकिन्छ।
माग स्थापित हुनै पर्ने भन्दा पनि अब सभामुख र सरकारले संवाद गरे पछि हट्ने प्रमुख सचेतक परियारको आशय देखिन्छ। अब भदौ 4मा प्रतिनिधि सभाको अर्को बैठक बस्दैछ। उक्त बैठकमा रास्वपा कसरी प्रस्तुत हुन्छ भन्ने सन्दर्भमा उनले भनेका छन्, हेरौँ यसबीचमा केही भयो भने अगाडि जान सकिन्छ। रास्वपासँगै उभिएको अर्को दल राप्रपा पनि निरन्तर सदन अवरोध गरेर जनतामा थप गलत सन्देश दिन चाहँदैन। तर सरकार र आफूहरूबीच संवाद र सहमतिका लागि सभामुखले पहल गर्नुपर्ने राप्रपा उपाध्यक्ष एवं सांसद ध्रुव बहादुर प्रधान बताउँछन्। जनताले हेरिरहेका छन्, हामी जहिले पनि आउने, विरोध गर्ने, जाने, जनताले यो पनि राम्रो मान्दैनन्। उनी भन्छन्, यस्तो बेला समाधान गर्ने कुरामै तयार नहुनु पनि भएन, तर संसदको मर्यादा राख्ने काम सभामुखको हो, उहाँले त्यसमा कसरी जाने भनेर पहल गर्नुपर्छ।
यद्यपि आफूहरूले आम सरोकार र गम्भीर विषय उठाउँदै आएकाले यसबाट सरकार भाग्न नहुनेमा जोड दिन्छन्।